समिरलाई अनमोल केसीको शुभकामना। नायक अनमोल केसीले दशैंको फुलपातीबाट रिलिजमा आउन लागेको फिल्म बलिदानको सम्पूर्ण टिमलाई सामाजिक सञ्जालबाट शुभकामना दिएका छन्। उनले आफ्नो फेसबुकमा बलिदानको टिजर सेयर गर्दै बलिदान टिमलाई शुभकामना दिएका हुन्। यसपालिको दशैंको फुलपाती अर्थात् 13 असोजबाट प्रदर्शनमा आउन लागेको फिल्म बलिदानको टिजर सार्वजनिक भइसकेको छ। जन्माष्टमीको दिन पारेर सार्वजनिक झन्डै 2 मिनट लामो टिजरले क्रोध, बदला, न्याय र देशभक्ति भावनाको कथा बताउँछ। अन्याय विरुद्ध लड्ने साहसिक पात्र समीरको वरिपरि टिजर केन्द्रित छ। सन्तोष सेनको निर्देशनमा बनेको फिल्मको टिजरको सुरुवातमा अभिनेता विराज भट्टको भोइस ओभरमा देशको एक हिस्सा बैरीहरूको निशानामा परेको र उनीहरूलाई रोक्न असम्भव भएको उद्घोष सुनिन्छ। यसको पृष्ठभूमिमा सौगात मल्ल मसाल बोकेर दृढ अडानका साथ उभिएका देखिन्छन्। अर्पण थापा भने राजनीतिज्ञको भूमिकामा रहेको टिजरले प्रश्न पार्छ। टिजरमा हेमन्त बुढाथोकीको पनि भोइस ओभर सुनिन्छ, जहाँ उनले कालीमाताको चरणमा रगत चढाउँदै धेरै समय बिताएकाले अब बलिदानको अभिनय पूरा भएको उद्घोष गर्दै आफू जन्मिएको राजा बन्नलाई रहेको बताएका छन्। राजसी पहिरनमा देखिएका हेमन्तको संवादले उनी सत्ताको लागि भोको रहेको बुझाउँछ। अभिनेत्री ऋचा शर्माको संवाद भने टिजरको भावनात्मक केन्द्रबिन्दु बनेको छ। एक दृश्यमा उनले कालीमाताको मूर्ति अगाडि उभिएर भावुक मुद्रामा भनेकी छन् कि यो धरतीमा अब त्यो युग पुरुषको जन्म हुन्न जसले ती राक्षसहरूको घाँटी रेटोस्। उनको यो संवादसँगै समीर भट्टको प्रवेश हुन्छ। त्यसपछि उनका सशक्त एक्सन दृश्यहरू समेटिएको छ।